हिमालको मुटुमा एउटा गोरेटो छ, जसको अन्त्यमा लुकेको छ संसारको सबैभन्दा अग्लो उचाइमा रहेको ताल तिलिचो। आज हामी त्यही बाटोमा छौँ र हाम्रो यात्रा सुरु गर्दैछौँ लगभग 3750 मिटरको उचाइमा हिमालको काखमा बसेको सानो तर आत्मीय गाउँ खाङसारबाट। यो यात्रामा तपाईहरूलाई देखाउनेछौँ हिमालको साहसिक बाटो, निस्वार्थ प्रकृति अनि अन्त्यमा निलो आकाशलाई प्रतिबिम्बित गर्ने तिलिचो तालको भव्य रूप।
बेसरबाट हिजो चामे बसेर अनि सिधै आज खाङसार आएर अनि ट्रेक स्टार्ट गरे भएर ढिला ढिला भएको छ। बेस क्याम्प पुगिहाल्छ। हजारौँ मान्छे पुग्नु भएको छ अरे माथि। होटल पाउन चाहिँ अब अहिलेसम्म पाएको छैन। माथि गएपछि के म्यानेज गरेर बसिन्छ होला।
खाङसार गाउँ पार गरे लगत्तै यस्तो लाग्छ हिमालहरू आफै हामीलाई स्वागत गर्न बाहिर आएका छन्। मौसम आज अत्यन्तै सफा छ। गाढा निलो आकाश, खुला स्पष्ट अनि हिउँले ढाकिएका अन्नपूर्ण, गङ्गापूर्ण अनि अन्य हिमालहरूको यो दृश्यले हाम्रो यात्रामा ऊर्जा र हरेक कदममा सहजता महसुस गराइरहेका छन्।
अहिले चाहिँ खाङसारबाट हिँडेको लगभग आधी घन्टा जस्तो भयो। पछाडि हिमाल मजाले खुलेको छ आज मौसम। अब यहाँबाट करिब 1 घन्टा जतिमा याक श्रीखर्क पुग्छ होला। श्रीखर्क पुग्न लाग्यो। अब कस्तो भइरहेछ होइन? यो चाहिँ देखिएको श्रीखर्क, पारी माउन्टेन देखिरहेछ, माउन्टेन रेन्ज सबै। बाटो त्यति अप्ठ्यारो पनि छैन, अलिअलि उकालो अलिअलि ओह्रालो, त्यस्तो टफ भन्ने बाटो अहिलेसम्म चाहिँ आइसकेको छैन। अहिले चाहिँ हामी श्रीखर्क आइपुग्यो, लगभग 35-40 मिनटको बाटोमा। माउन्टेन खुलिरहेछ। हामी चाहिँ श्रीखर्कबाट अगाडि लाग्यो। अब राम्रै होटलहरू छ। खाङसारबाट हिँडेको लगभग 30-35 मिनट भयो। अब श्रीखर्कबाट अगाडि बढ्छ। यो तलबाट हिँड्दै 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 आयो। अब उकालो त्यो माथि पुग्नुपर्छ। श्रीखर्कबाट अगाडि आयो। अब यो पुल हुँदै यो उकालो चढ्छौँ। अब त्यहाँ एउटा टी हाउस, टी सप छ अरे।
श्रीखर्क पार गरेर केही अगाडि हिँडेपछि हामी अगाडि देख्छौँ एउटा लामो झोलङ्गे पुल, जसले दुई अल्का पहाडलाई मात्र होइन, हामीलाई तिलिचोतर्फको यात्रासँग पनि जोड्दछ। पुलमा हिँड्दा हल्का हल्लिने त्यो अनुभव, कानमा सुनिने खोलाको गर्जन र हावाको सुस्केरा, त्यही क्षण मनमा आउँछ, यो पुल मात्र बाटो होइन, यो हाम्रो यात्राको ढोका हो, जसले हामीलाई तिलिचोको संसारमा प्रवेश गराइरहेको छ।
श्रीखर्कबाट हिँडेको लगभग आधी घन्टा जस्तो भयो। अब ल्यान्डस्लाइड एरिया पुग्न लाग्यो। सायद ट्रेकको सजिलो रुट होला यहाँनिर चाहिँ। यहाँपछि ल्यान्डस्लाइड एरिया आउँछ, त्यो कटेपछि बेस क्याम्प पुगिहाल्यो। दिउँसो 2 बजिसकेको छ, त्यो भएर पनि होला हावा एकदमै हावा चलिरहेको छ। श्रीखर्कबाट ल्यान्डस्लाइड पुग्नुभन्दा बिचमा एउटा टी सप छ, यहाँ बसेर चिया सिया खाएपछि चाहिँ अनि अगाडि लागेपछि ल्यान्डस्लाइड एरिया, त्यो कटेपछि त बेस क्याम्प देखिहाल्छ। सायद खाङसारबाट हामी 2.5 घन्टामा बेस क्याम्प पुग्छ होला। हेरौँ कति टाइम लाग्छ। अझ टी सप आइसकेको छ। यो चाहिँ टी सप, यहाँ अब चिया सिया खाएर अगाडि बढ्छ।
अगाडि हिमालको दृश्य अनि सानो चिया पसल, जहाँ हामी थकाइ मेट्छौँ अनि चियाको स्वादसँगै अगाडिको बाटोको कल्पना गर्दछौँ।
ल्यान्डस्लाइड।
टिसपबाट केही मिनेट मात्र अगाडि हिँडेका थियौँ, अचानक बाटोको स्वरूप नै बदलियो। यो भूभाग तिलिचो ट्रेकको सबैभन्दा खतरापूर्ण भाग हो, जसलाई ल्यान्डस्लाइड एरिया पनि भनिन्छ। यहाँको भूभाग सुक्खा अनि अस्थिर छ। एकछिनको वर्षा अनि हावाले पनि माथिबाट ढुङ्गा खसाउन सक्छ। हाम्रो दायाँपट्टि उभिएको खस्रो भित्ता, जहाँ अझै पहिरोको निशान भेटिन्छ, अनि बायाँपट्टि तल बगिरहेको खोलाको गर्जनसहितको गहिरो खोँच देखिन्छ। यो भूभागमा बोल्ने शब्द कम हुन्छ, किनकि ध्यान सबै पाइला र सन्तुलनमा हुन्छ। ट्रेकिङ स्टिकले जमिनको मजबुती जाँच्दै हामी बिस्तारै अगाडि बढ्यौँ। यो 30 मिनेटको बाटो ट्रेकिङमा छोटो लागे पनि यहाँ हिँड्दा हरेक मिनेट लामो लाग्छ। शरीरमा एड्रिनालिन बढ्छ, किनकि एउटा गल्ती भनेको तल सिधा खोँचसम्मको यात्रा हो। तर पनि यो नै ट्रेकको सबैभन्दा रमाइलो यात्रा हो, जहाँ डर र सौन्दर्य एकसाथ भेटिन्छन्।
अहिले चाहिँ यो ल्यान्डस्लाइड एरियाबाट थोरै तल झऱ्यो, जुन अप्ठ्यारोवाला ओह्रालो झरिसकेको छ। यो पछाडि त्यहाँ माथिबाट यसरी बिचबाट झर्नुपर्छ। अब चाहिँ लगभग लगभग ल्यान्डस्लाइड एरिया नै सक्यो। यहाँबाट थोरै अगाडि गएपछि तिलिचो बेस क्याम्प आइहाल्छ। आज त्यही नै रेस्ट हुन्छ। लगभग खाङसारबाट 2.5 घन्टा 3 घन्टा आनन्द आउन सकिन्छ, त्यस्तो डिफिकल्टी रहेनछ। यहाँको ल्यान्डस्केप चाहिँ अति नै बवाल छ।
धेरै सावधानीपूर्वक हिँड्दै अन्ततः हामी अलिकति सहज अनि फराकिलो भूभागमा पुग्छौँ। त्यो क्षण मनमा राहतको लहर आउँछ अनि थकाइको बिचमा एउटा सानो गर्व महसुस हुन्छ। हामी ट्रेकको खतरापूर्ण भाग पार गर्यौँ। यो भाग पार गरेपछि बुझिन्छ, तिलिचो पुग्नु केवल गन्तव्यसम्म पुग्नु मात्रै होइन, बाटोको हरेक चुनौतीसँगको लडाइँ पनि हो।
अब चाहिँ तिलिचो बेस क्याम्प पुग्न लाग्यो। पारी देखेको यो चाहिँ बेस क्याम्प। आज यहीँ बस्छौँ अनि भोलि बिहान त्यहाँबाट यो देखेको बाटो सबै माथि। तिलिचो बेस क्याम्प पुग्यो। Finally Tilicho base camp.
करिब 3-4 घन्टाको पैदल यात्रापछि हामी अहिले आइपुगेका छौँ तिलिचो बेस क्याम्प, हिमालको फेदीमा बसालिएको सानो अनि शान्त बस्ती। तर आज यो ठाउँमा चारैतिर ट्रेकर्स, गाइड अनि पोर्टरहरूको भिडले गर्दा अत्यन्तै जीवित देखिएको छ। तिलिचो बेस क्याम्पमा सुविधा सम्पन्न होटल अनि प्रशस्त मात्रामा टी हाउसहरू छन्, जहाँ पैदल यात्रीहरू दिनभरको यात्रा सकेर आराम गर्दछन्। हामी पनि आजको यात्रालाई यहीँ बिसाएर भोलि फेरि बिहान तिलिचो लेकतर्फको यात्रा सुरु गर्दछौँ।
म चाहिँ अहिले तिलिचो बेस क्याम्प पुगिसकेँ। अब कोठा चाहिँ पाएको छैन, खोजिरहेछ। सायद डाइनिङमै बास हुन्छ होला आज। चिसो चाहिँ एक्सट्रिम चिसो छ, सायद हिउँ पर्छ कि आज।
बेस क्याम्पमा धेरै नै भिड भएको हुनाले आज हामीले कोठा चाहिँ पाएनौँ। आजको हाम्रो बास चाहिँ डाइनिङमै हुन्छ। शुभ प्रभात। आजको यात्रा हामीले तिलिचो बेस क्याम्पबाट बिहान सबेरै सुरु गरेका छौँ। अहिले हामी बेस क्याम्पभन्दा केही माथि उचाइमा छौँ। मौसम खुला अनि वरिपरिको आकाश निलो र सफा हुनुका साथै अगाडि हिमालहरू सेता र चम्किला देखिएका छन्। आजको हाम्रो लक्ष्य संसारकै सबैभन्दा अग्लो स्थानमा अवस्थित तिलिचो तालसम्मको रहनेछ।
अहिले चाहिँ हामी 22 घुम्ती पुग्न लाग्यो। बिहानको भ्यू यस्तो छ, भर्खर सनराइज भएको छ। यताबाट ठ्याक्कै ल्यान्डस्लाइड एरियामा यो देखिएको बाटो हुँदै आएको। बेस क्याम्पबाट तिलिचो जाने बाटो भर्खर सनराइज भएर हिमाल टल्क्या छ। उकालो चाहिँ एक्सट्रिम नै छ।
अहिले हामी आइपुगेका छौँ तिलिचो ताल जाने बाटोमा आउने सबैभन्दा चर्चित अनि चुनौतीपूर्ण 22 घुम्तीमा। 22 घुम्तीको उकालो पदयात्रीका लागि धैर्यको परीक्षा जस्तै हो। कसैले बिस्तारै त कसैले छिटै चढ्छन्, तर सबैको अनुहारमा एउटै कुरा देखिन्छ, गाह्रो भए पनि माथि पुग्ने उत्साह।
बेस क्याम्पबाट हिँडेको अहिले चाहिँ म 22 घुम्ती आइपुगेँ। देख्न सक्नुहुन्छ, टन्नै हुनुहुन्छ मान्छेहरू, पछाडि पनि आउँदै हुनुहुन्छ। त्यो माथि देखिया त्यो क्रस गर्नुपर्छ। माउन्टेन राम्रो खोलिया छ।
22 घुम्तीको कठिन बाटो पार गरेपछि बाटो अब सहज हुँदै गएको छ। यहाँ आइपुग्दा बाटो बिस्तारै समथर र सन्तुलित देखिएको छ, जसले गर्दा थाकेको शरीरलाई पनि अलिक हल्का महसुस गराएको छ। अगाडि बढ्दै जाँदा भू धरातल पनि परिवर्तन भएको छ। तलतिर देखिने खोँच हराउँदै आकाश अझै सफा हुनुका साथै अगाडि देखिने हिमालहरू अझ बढी चिटिक्क सेता अनि आकर्षक देखिएका छन्। हामी मनमा नयाँ ऊर्जा र उत्साहसहित बिस्तारै अगाडि बढ्दैछौँ। 22 घुम्तीको सङ्घर्ष पार गरेपछि यो सजिलो बाटो अनि वरिपरिको दृश्यले यात्रालाई अझ रमणीय बनाइदिएको छ। अन्तत धेरै सङ्घर्ष अनि कठिन यात्रापछि हामी आइपुगेका छौँ विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो तालमा। 4919 मिटरमा शान्त रूपमा अवस्थित यो ताल तिलिचो चुचुरो, नीलगिरी हिमाल र वरपरका उच्च पहाडहरूले घेरिएको छ। पहिलो नजरमै यो ताल देख्दा मन स्तब्ध भयो। चारैतिर हिउँले ढाकिएका सेता हिमाल अनि खुल्ला आकाशबीच विशाल निलो पानीसहितको यो ताल साँच्चीकै अद्भुत छ। यात्राको थकाइ, 22 घुम्तीको कठिनाई अनि चिसो हावा तिलिचोले क्षणभरमै बिर्साइदिएको छ। यहाँ उभिँदा लाग्छ, हाम्रो हरेक सङ्घर्ष यही क्षणका लागि थियो। तिलिचो तालसम्म आइपुग्दा मनमा एउटा गहिरो भाव जागेको छ, प्रकृतिप्रति कृतज्ञता अनि आफ्नै सङ्घर्षप्रति गर्व। यो ताल केवल हिमाल बीचको पानी मात्र होइन, यो हाम्रो धैर्य, हिम्मत अनि मेहनतको प्रमाण पनि हो। आशा छ, हामीले देखेका दृश्य अनि अनुभवहरूले जीवनमा अझै ठुलो चुनौती पार गर्न पनि प्रेरणा दिनेछ। यो ताल, यी हिमाल अनि यी सम्झनाहरू मनमा सँगालेर हामी तिलिचो ताललाई बिदा गर्दैछौँ। अब हामी अर्को ठुलो चुनौतीतर्फ अगाडि बढ्दैछौँ। थोरङला पासतर्फको कठिन तर अविस्मरणीय यात्रामा भेट्ने बाचाका साथ बिदा हुन्छौँ। धन्यवाद।